येशू ख्रीष्टको नाउँमा आजको बिहान सबैलाई परमेश्वरको उपस्थितिमा र आजको आशिषको प्रार्थना र वचनमा म तपाईहरुलाई स्वागत गर्दछु। साँच्चै परमेश्वरले यी दिनहरूमा तपाईहरुको जीवनमा र हाम्रो जीवनमा पनि आफ्नो काम गर्दै हुनुहुन्छ। परमेश्वरको अनुग्रहमा हामीलाई हिँडाउँदै हुनुहुन्छ। साँच्चै हामी जान्दछौँ कि हामी संसारमा भएका कारण हाम्रो जीवनमा आउने धेरै किसिमका परीक्षाहरूसँग हामी दिनौँ लडिरहेको हुन्छौँ र तपाईँ मात्र होइन, म पनि दिनौँ यस्ता परीक्षाहरूसँग परमेश्वरको शक्तिद्वारा लड्दै अनि परमेश्वरमा विश्वासमा अगाडि बढ्दै जान्छौँ। त्यसैले म तपाईहरूलाई उत्साह दिन चाहन्छु कि परमेश्वरले मेरो जीवनमा गर्नुभएको काम र मेरो जीवनमा परमेश्वरले दिनुभएको अनुग्रहका कुराहरूलाई, यही कुराहरूलाई बाँड्नको निम्ति र तपाईहरूलाई उत्साहित गर्नको निम्ति पवित्र आत्माले जुन वचन मलाई दिनुभएको छ त्यो वचन आज तपाईहरूको बीचमा आउँदैछ। तपाईहरूले आजको वचनलाई साँच्चै धेरै ध्यान दिएर सुन्नुहोला। यो वचन बाँड्नुभन्दा अगाडि म केही कुरा बताउन चाहन्छु। साँच्चै जब यो वचन आयो र मैले यो वचन बाँड्ने भनेर पवित्र आत्माले मलाई देखाउनु हुँदाखेरि गएको 2 दिन यता साँच्चै अन्धकारको शक्ति दुष्ट आत्माले मलाई धेरै नै बाधा लिएर आउने कोसिस गर्यो। त्यसले यो वचन सायद मैले नबोलेको चाहन्थेँ होला। त्यसैले मेरो जीवनमा त्यसले विभिन्न किसिमका यस्ता हतियारहरू चलाउने कोसिस गर्यो जसको कारणले म तपाईहरूको बीचमा वचन बाँड्न नसकौँ। तर परमेश्वर सधैँ विजय दिने परमेश्वर हुनुहुन्छ र त्यसले ल्याएका सबै हतियारहरूलाई आज परमेश्वरले पुरै रूपमा काट्नु भएको छ र परमेश्वरको वचन तपाईहरूको निम्ति पवित्र आत्माले दिनुभएको यो वचनलाई म तपाईहरूको बीचमा बोल्दैछु। यो वचन एकदमै ध्यान दिएर सुन्नुहोला र जो जसले सुन्नुहुन्छ, यदि तपाईसँग आफ्नो बाइबल छ भने यो बाइबललाई चाहिँ यसमा चाहिँ तपाईले आफ्नो अन्डरलाइन गर्नुहोला यो पदलाई। र अर्को कुरा म तपाईहरूलाई के बताउन चाहन्छु भने वचन सुरु हुनुभन्दा अघि तपाईहरूले सधैँ आफ्नो डायरीमा पनि वचनलाई टिप्ने कोसिस गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईले यो वचनलाई के गर्न सक्नुहुन्छ त अझै राम्रो रूपमा सम्झिन सक्नुहुन्छ, शैतानलाई हराउन सक्नुहुन्छ। शैतान यति चलाक छ, हेर्नुहोस्। म तपाईलाई आज यूहन्ना 10:10 पढ्दैछु र त्यसपछि म तपाईलाई बताउनेछु शैतानले हाम्रो जीवनमा कसरी कसरी काम गर्छ र त्यसले कुन कुन ठाउँबाट हाम्रो जीवनलाई चोर्ने कोसिस गर्दछ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आमेन। परमेश्वरको यो वचन साँच्चै अचम्मको वचन छ। हेर्नुहोस् है, यहाँ परमेश्वरले येशू ख्रीष्टले लेख्नु भएको छ, बताउनु भएको छ, भन्नु भएको छ कि चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। तपाईलाई थाहा छ, चोर भनेको त्यस्तो चोर हो जसले साँच्चै तपाईको शान्ति, तपाईको आनन्द र तपाईको खुसीलाई चोर्न चाहन्छ। त्यसैले आजको वचनले भन्दैछ, होशियार, चोरले चोर्नुभन्दा अगाडि नै तपाईहरू सतर्क हुनुहोस्। होशियार, चोरले चोर्नुभन्दा अगाडि नै सतर्क हुन जरुरी छ। हेर्नुहोस्, चोरले जब चोर्दछ नि, त्यसले हाम्रो जीवनको आनन्दलाई, त्यसले हाम्रो जीवनको सुखलाई विभिन्न तरिकाले चोर्ने कोसिस गर्दछ। तपाईँलाई थाहा छ, चोर कहिले पनि ढोकाबाट आउँदैन, त्यो चाहिँ जहाँ सानो ठाउँ छ फोडेर आउँछ। त्यस्तै गरेर शैतान पनि हाम्रो जीवनमा यसरी पस्छ कि तपाईँले त्यो पसेको कुरा पनि थाहा पाउनुहुन्न। तपाईँलाई थाहा छ, जब सर्प पस्दछ भने घरभित्र त्यसले सानो एउटा ठाउँ पाउँदछ र त्यो ठाउँबाट भित्र जाँदछ। चिराहरू हुन्छ नि, कुनै भित्ताको चिराहरूभित्रबाट पसेर त्यो चाहिँ घरभित्र आउँछ। त्यस्तै गरेर अन्धकारको शक्ति पनि हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा हामीले त्यसलाई सानो ठाउँ दिन्छौँ नि, त्यो ठाउँबाट आउँदछ। त्यो ठाउँ कहाँबाट आउँदछ थाहा छ? त्यो ठाउँ त्यो बेला आउँछ जब हामी प्रार्थना गर्दैनौँ, जब हामी परमेश्वरको उपस्थितिमा जाँदैनौँ र परमेश्वरको वचनमा भन्दा हामी आफ्नो समझमा र शैतानले बताएको कुरालाई हामीले सुन्ने गर्छौँ। कस्तो किसिमले त्यसले हाम्रो जीवनमा काम गर्छ र त्यसले हाम्रो हृदयमा बोल्छ। धेरै व्यक्तिहरूलाई त्यसले डिप्रेसनमा पुर्याउँछ, चिन्ता गराउँछ, एङ्जाइटी गराउँछ र यस्तो लाग्छ कि यसपछि अगाडि अब कुनै पनि बाटो, कुनै पनि शक्ति छैन मलाई ठिक गराउने जस्तो हामीलाई त्यसले एउटा अनुभव दिलाउँछ। हेर्नुहोस्, त्यो तपाईँलाई मात्र होइन, त्यसले मेरो जीवनमा पनि धेरै पटक यस्ता कामहरू गर्छन्। त्यसैले मेरा प्रियहरू, चोर चोर्न र मार्नै मात्रै आउने हो। त्यसको काम भनेको हाम्रो जीवनलाई नाश पार्ने हो। तर ख्रीष्ट येशूको शक्तिमा र ख्रीष्ट येशूलाई हामीले पाएको कारण तपाईँले त्यसलाई पस्ने ठाउँ नदिनुहोस्। जसरी सर्प सानो दुलोबाट भित्र घरमा पस्छ, त्यसले पनि हाम्रो जीवनमा भएको त्यो चिराहरूबाट, त्यो ठाउँहरूबाट, ती कमी कमजोरीहरूबाट पसेर हाम्रो पुरै जीवनलाई तहस नहस पार्ने काम गर्दछ। तपाईँले नसोच्नुहोस् कि ठुला ठुला कुराबाट मात्रै त्यसले हाम्रो जीवनलाई तहस नहस पार्न खोज्दछ, साना साना कुराहरूबाटै त्यसले सुरुवात गर्दछ। त्यसैले मैले भन्दैछु तपाईँलाई, होशियार, चोरले चोर्नुभन्दा अगाडि नै तपाईँहरू सतर्क हुनुहोस्। तपाईँलाई जीवन दिने परमेश्वरले, येशू ख्रीष्टले तपाईँलाई जीवन दिन आउनुभएको हो। धेरै पटक तपाईँलाई लाग्छ कि ओहो, मैले देख्छु, मलाई त थाहा पाउँछु, अन्धकारको शक्तिले काम गरेको मैले बुझ्छु। हामीले बुझ्दैनौँ मेरा प्रियहरू। साना साना कुराहरूबाट नै त्यसले पसेर एउटा विकराल रूप लिन्छ र हामीलाई यस्तोसम्म बनाउँछ कि कति व्यक्तिहरूले त्यस्ता कुराहरू सुनेको कारण आफ्नो जीवनलाई नाश पार्नुभएको छ, जीवनलाई खतम पार्ने कोसिस गर्नुभएको छ, कतिले आफ्नो यो जीवनलाई मार्ने कोसिस पनि गर्नेसम्म बाध्य त्यसले बनाउँछ। त्यसैले म आज यो कुरा बुझेको चाहन्छु। तपाईँलाई थाहा छ, यो वचन जब परमेश्वरले मलाई दिनुभयो त्यसले मलाई धेरै बाधा लिएर आयो। गएको 2 दिन मलाई धेरै त्यसले मेरो शरीरमा आक्रमण गर्ने कोसिस गर्यो, मेरो हृदयमा आक्रमण गर्ने कोसिस गर्यो, तर परमेश्वरले विजय दिनुभयो। मैले त्यसलाई डाँटेँ, मैले भने त चोर्न आउँदछस्, त नाश गर्न आउँदछस्, त चाहिँ मार्न मात्रै आउँदछस्, तर परमेश्वर जीवन दिने परमेश्वर मेरो जीवनमा हुनुहुन्छ, त्यसैले म तँलाई हकार्दछु। जब यस्तो किसिमको सोच तपाईँको दिमागमा आउने कोसिस गर्दछ नि, त्यो बेला ख्रीष्ट येशूको नाउँमा त्यसलाई हकार्नुहोस्। तपाईँले सोच्नुहोला ठुलो रोग लिएर आएर मात्रै त्यसले काम गर्छ, ठुलो चिन्ता लिएर मात्रै आएर त्यसले काम गर्छ, होइन। सानो तिनो कुराबाटै त्यसले ठुलो रूप लिन्छ र तपाईँको आनन्दलाई, तपाईँको शान्तिलाई, तपाईँको विश्वासलाई त्यसले चोर्ने कोसिस गर्दछ। किनभने त्यसको काम र त्यसको उद्देश्य यही हो। त्यसको उद्देश्य भनेकै तपाईँ र मेरो जीवनलाई नाश पार्ने, खतम पार्ने, हाम्रो आनन्दलाई चोर्ने, हाम्रो सबै कुरालाई खतम पारेर हामीलाई मार्ने त्यसको योजना हो। त्यसैले यो वचनलाई याद गर्नुहोस् र सतर्क हुनुहोस्। त्यो आउनुभन्दा अघि नै त्यसलाई येशू ख्रीष्टको नाउँमा हकार्नुहोस्। त्यसले जब तपाईँको दिमागमा काम गर्ने कोसिस गर्दछ नि, येशूलाई भन्नुहोस्, येशूको नाउँ लिएर त्यसलाई हकार्नुहोस्। जब तपाईँको हृदयमा त्यसले बोल्ने कोसिस गर्दछ नि, तपाईँले हकार्नुहोस्। यदि तपाईँले हकार्नु भएन र त्यसलाई जाने आज्ञा गर्नु भएन भने त्यसले तपाईँको जीवनलाई तहस नहस पारेरै छोड्छ। त्यसैले मेरो प्रिय विश्वासीहरू, मैले तपाईँलाई एकदमै आफ्नो जीवनमा पनि त्यसले गरेको काम र गवाई सुनाएर यसकारण तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँको जीवनमा त्यसले काम नगरेको होस्। त्यसलाई तपाईँले पहिले नै आफ्नो पुरै रूपमा ख्रीष्ट येशूको विश्वासमा त्यसलाई हकार्नुहोस्। त्यसलाई कुनै पनि ठाउँ आफ्नो हृदयमा, आफ्नो मगजमा नदिनुहोस्। जब त्यसले चिन्ता लिएर आउने कोसिस गर्दछ, तपाईँको हृदयमा आएर बोल्छ, त्यसलाई तपाईँले हकारेर भन्नुहोस् कि मलाई जीवन दिन आउने परमेश्वरले मलाई प्रशस्त मात्रामा जीवन दिन आउनुभएको छ। तेरो काम भनेको नाश पार्ने, चोर्ने र मलाई मार्ने हो। त्यसैले म जान्दछु र म तँलाई हकार्दछु। जब तपाईँले यो कुरा गर्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरको प्रशस्त जीवन आउँदछ। नभयो भने धेरै जसोले आफ्नो जीवन पनि गुमाउनु भएको छ यस्ता चोरको काम कुरा सुनेर र त्यसले मार्ने योजना बनाएर आउँछ र तपाईँले त्यसलाई ठाउँ दिनुभयो, त्यसमा कुनै पनि ठाउँ चिरा छोड्नुभयो भने त्यो त्यहीँबाट पस्छ। त्यो चिराहरूलाई बन्द गर्नुहोस्। कसरी बन्द गर्ने? मैले तपाईँलाई अघि नै भने, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग नजिक हुनुहोस्। थोरै समय पनि हामीले परमेश्वरबाट टाढा भयौँ भने त्यसले त्यो चिरा पाउँदछ, त्यहाँबाट पसेर तपाईँको हृदयमा, मगजमा काम गर्दछ। आजको वचनले साँच्चै परमेश्वरको काम हुन्छ भन्ने म जान्दछु। त्यही कुरा जानेर त्यसले पनि मेरो जीवनमा 2 दिन धेरै त्यसले चोर्ने कोसिस गर्यो, तर मैले भने त विजय हुन पाउँदैनस्, तँलाई म पैताला मुनि कुल्चल्दछु। म जान्दछु तैँले चाहन्छस् कि यो वचन मानिसहरूले नसुनेका हुन्। त्यसैले त्यसले गरेका सबै योजनालाई कुल्चिएपछि परमेश्वरले विजय दिनुभयो र तपाईँहरूको बिचमा आएर मैले यो गवाई पनि बाँड्न पाएँ र यो वचन पनि बाँड्न पाएँ। आज यो वचनलाई यसरी हृदयमा राख्नुहोस्। यो वचन एउटा गवाईको रूपमा तपाईँले लिनुहोस्। यो वचनलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। म तपाईँहरूलाई एकदमै आदरणीयपूर्वक यो वचनलाई आफ्नो जीवनमा लगाउनुहोस् भनेर तपाईँलाई अनुरोध गर्दैछु, किनभने तपाईँले याद गर्नुहोस् त्यसको काम हो चोर्ने, मार्ने र नाश पार्ने। त्यसैले मेरा प्रिय विश्वासीहरू, होशियार हुनुहोस्। चोरले चोर्नुभन्दा अगाडि नै तपाईँ सतर्क हुनुहोस्। पुरै रूपमा त्यसलाई आउनुभन्दा अगाडि नै एउटा पुरै आफू हात हतियार भएर सुसज्जित भएर बस्नुहोस्, ताकि त्यसले तपाईँको हृदयमा र तपाईँको दिमागमा काम गर्न नपाएको होस्। परमेश्वरले तपाईँलाई यो वचनबाट आशिष दिनुभएको होस् र मैले साँच्चै यो वचन बाँड्दा, तपाईँलाई बाँड्दै गर्दा मैले पनि यो वचनबाट आशिष पाएको छु। परमेश्वरलाई धन्यवाद। यतिखेर हामी आराधनामा जानेछौँ। आराधना हुँदा तपाईँले यो वचनलाई मनमा राख्नुहोस् र आराधना गर्नुहोस् र परमेश्वरको नजिक हुनुहोस्। चोरले यदि तपाईँको जीवनमा चोर्दैछ, नाश गर्दैछ भने यति नै खेर तपाईँले आज त्यसलाई हकार्नुहोस्। हेर्नुहोस् मेरा प्रियहरू, त्यसले तपाईँलाई मार्नुभन्दा अगाडि, त्यसले तपाईँको जीवन लिनुभन्दा अगाडि नै त्यसबाट तपाईँ सतर्क भएर त्यसलाई पुरै रूपमा त्यसको सबै योजनालाई नष्ट गर्नुहोस्। आउनुहोस्, सँगै भएर आराधना गरौँ, परमेश्वरको उपस्थितिमा हामी जाउँ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
साँच्चै परमेश्वरको यो शक्तिशाली वचन र आराधनापछि फेरि हामी तपाईहरूको निम्ति प्रार्थना गर्नेछौँ। साँच्चै स्वर्गमा हुनुहुने हाम्रा त्रिएक परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुनेर तपाईँका हरेक समस्या, हरेक रोगहरूलाई निको पार्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर बुवा, यतिखेर म प्रार्थना गर्छु आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, जुन पनि समस्यामा हुनुहुन्छ, आत्मिक, शारीरिक, आर्थिक, मानसिक, पारिवारिक समस्या, कुनै पनि किसिमका समस्यामा हुनुहुन्छ, प्रभु तपाईँले छुनुहोस्। कोखहरू बाझाहरू भएका कोखलाई प्रभु तपाईँले खोल्नुहोस् पिता। आर्थिक भण्डारहरूमा तपाईँको आशिष पठाउनुहोस् प्रभु परमेश्वर। जुन पनि शरीरका रोगहरूबाट उहाँहरू ग्रसित भएर चिन्तित हुनुहुन्छ, मानसिक रोगहरू, ओसिडीहरू, अटिजमहरू, कुनै पनि किसिमका डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या यीशु ख्रीष्टको नाउँमा म हारेको घोषणा गर्दछु। अन्धकारको शक्तिले सताइएका व्यक्तिहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। प्रभु म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको आशिष पठाउनुहोस्। कसैले घर बनाउँदै हुनुहुन्छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, परिवारको सम्बन्धमा सम्बन्ध बिग्रिएको छ, आमा बुवा, छोरा छोरी, सासू ससुरा, बुहारीहरूमा परमप्रभु मेलमिलाप छैन, परमेश्वर त्यो घर घरानामा तपाईँ उपस्थित हुनुहोस्, पवित्र आत्माको उपस्थितिले भेट्नुहोस् पिता। आज जो पनि परमप्रभु तपाईँमा आशा राखेर, भरोसा राखेर अगाडि बढ्नु भएको छ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। छोराछोरीहरू कसैका लामो समयबाट रोगी छन्, डाक्टरले निको हुन्न भनेको छ, परमप्रभु म यतिखेर प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको शक्तिशाली अनुग्रहले ढाकेर उनीहरूको जीवनमा चङ्गाई पठाउनुहोस् पिता। डाक्टरले निको नहुने भनेका रोगहरू, जेनेटिक रोगहरू, जिनबाट आएका सब श्रापका रोगहरूलाई यीशु ख्रीष्टको नाउँमा म निको हुने आज्ञा गर्दछु। सरिता देवानको लागि प्रार्थना गर्छु। उहाँले रमेशको जागिरको लागि प्रार्थना माग्नु भएको छ। रमेशले जुन पनि जागिरलाई प्रभु उहाँले खोज्नु भएको छ, जुन पनि जागिरको निम्ति उहाँले प्रार्थना गर्नुभएको छ, यीशु ख्रीष्टको नाउँमा त्यो जागिर मिल्नेछ। परमप्रभु म प्रार्थना गर्छु सरिता देवानको लागि र निमा शान्तिको लागि यतिखेर प्रार्थना गर्छौँ। उहाँको श्रीमान र उहाँको छोराको निम्ति म प्रार्थना गर्छु प्रभु तपाईँको छुटकारा, अनुग्रह र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ ग्लोरी जोशी अनि हेम कुमार गुरुङको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्, कामकाजमा आशिष दिनुहोस्। प्रार्थना गर्छौँ बसन्ती दर्नालको लागि, उहाँको पुरै परिवारमा तपाईँले छोएर निको तुल्याउनुहोस्। रिता महर्जनको लागि हामी यतिखेर प्रार्थना गर्छौँ, उहाँको ढाडको समस्यामा प्रभु तपाईँ यीशुको चङ्गाई र छुटकारा लगाउनुहोस्। म प्रार्थना गर्छु सुदर्शनको लागि, विक्रम खाँडको लागि, उहाँको पुरै परिवारमा प्रभु उहाँहरूको बालबच्चामा तपाईँले आशिष दिनुहोस्। नन्दु राईको लागि म प्रार्थना गर्छु, उहाँलाई डिप्रेसन, एङ्जाइटी छ, उहाँको त्यो जुन पनि ऋणको कारणले उहाँको चिन्ता छ, परमप्रभु उहाँको आर्थिक समस्यालाई तपाईँले छोएर अनुग्रह गरिदिनुहोस्। प्रार्थना गर्छौँ सावित्रा र सोनता तमाङको लागि, प्रभु म प्रार्थना गर्छु उहाँको जीवनमा भएका दुःखहरू, समस्याहरूलाई प्रभु तपाईँले लिनुहोस्। र सोनता तमाङको लागि हामी प्रार्थना गर्छौँ, उहाँले जुन पनि प्रार्थना गर्नुभएको छ आत्माहरू जित्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। आशिक चौधरीको लागि म प्रार्थना गर्छु, उहाँको घाँटीमा भएको समस्याको लागि प्रभु तपाईँले छुनुहोस्। काली प्रसाद चौधरीको त्यो किडनीमा प्रभु तपाईँले छोएर निको पार्नु भएको छ। परमेश्वर तपाईँले छोएर धन्यवाद दिन्छौँ प्रभु, उहाँलाई निको पार्नु भएको लागि। युवराज चौधरीको लागि हामी प्रार्थना गर्छौँ प्रभु, उसलाई भएको ग्यास्ट्रिकको समस्या यीशु प्रभुको नाउँमा निको भएको घोषणा गर्दछौँ। हिरा चौधरीलाई म प्रार्थना गर्छु, उहाँलाई प्रभु सेवामा तपाईँले अगाडि बढाउनु भएको होस् र सबै शरीरका अस्वस्थताहरूलाई तपाईँले निको पार्नु भएको होस्, निको तुल्याउनु भएको लागि धन्यवाद छ। म प्रार्थना गर्छु सीता बरालको लागि, परमेश्वर तपाईँले छुनुहोस् सीता बरालको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र अभिषेक पठाउनुहोस्। अनिता चौधरीको लागि म प्रार्थना गर्छु, त्यो सिकल सेलको समस्या यीशु प्रभुको नाउँमा निको भएको घोषणा गर्दछौँ। यस्तै गरेर प्रार्थना गर्छु लेटिसिया लेप्चाको लागि, उहाँलाई जुन पनि कुराको लागि चङ्गाई चाहिएको छ प्रभु तपाईँले छुटकारा दिनुहोस्। प्रार्थना गर्छु कुसामणि थारूको लागि, उहाँको खुट्टामा भएको समस्यालाई तपाईँले छोएर निको तुल्याइदिनुहोस्। कृष्णा थापाको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र अभिषेक लगाउनुहोस् पिता। म प्रार्थना गर्छु विमला प्रधानको लागि, उहाँको जीवनमा धेरै समस्या छ भनेर उहाँले पठाउनु भएको छ प्रार्थना। उहाँको जुन जुन पनि समस्या छ तपाईँले छोएर अनुग्रह गर्नुहोस्। आज परमप्रभु सधैँ चाहिँ तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् र आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्, अभिषेक दिनुहोस्। धन्यवाद छ, सधैँ चाहिँ हाम्रो प्रार्थना सुनेर स्वर्गबाट ढोका खोलेर आज पनि उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।